आजको यस भिडियोमा हामीले सिद्धार्थ ब्याङ्कको मोबाइल ब्याङ्किङलाई पहिलो पटक कसरी एक्टिभेट गर्न सक्छौँ भन्ने बारेमा सिक्न जाँदैछौँ। सो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब हामीले सिद्धार्थ ब्याङ्कको मोबाइल ब्याङ्किङलाई आफ्नो मोबाइल फोनमा एक्टिभेट गर्नको लागि तपाईले सबैभन्दा फर्स्टमा एप स्टोर या प्ले स्टोरमा गएर सिद्धार्थ ब्याङ्क लिमिटेड तपाईले सर्च गर्नुभयो भने यहाँ तल तपाईलाई यो सिद्धार्थ ब्याङ्क स्मार्ट एक्सपी भनेर तपाईलाई यहाँ सो गर्छ। यो सिद्धार्थ ब्याङ्कको मोबाइल ब्याङ्किङ एप रहेको छ। सो तपाईले यो एपलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला। डाउनलोड गरिसकेपछि अब तपाईले यो एपलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि अब तपाईलाई यहाँ नोटिफिकेसनको लागि यहाँ पर्मिसन मागेको छ, तपाईले यहाँ अलाउ गरिदिनु होला। त्यसपछि तपाईलाई यहाँ यो टर्म्स र कन्डिसनलाई तपाईले यहाँ एग्री गर्नुपर्ने हुन्छ। सो एग्री गर्नको लागि तपाईले यहाँ तल रहेको यो आई एग्रीमा टिक गरेर तल रहेको यो एक्सेप्टमा क्लिक गर्नुहोला। त्यसपछि तपाईलाई यहाँ ल्याङ्ग्वेज सेलेक्ट गर्ने अप्सन तपाईलाई यहाँ दिन्छ। अब तपाईले नेपाली ल्याङ्ग्वेज चुज गर्न चाहनुहुन्छ या इङ्ग्लिस, तपाईले अब यहाँ चुज गर्नुहोला। म चाहिँ यहाँ यो इङ्ग्लिस चुज गर्छु। अनि तपाईले यहाँ तल रहेको यो नेक्स्टमा क्लिक गर्नुहोला। फेरि तपाईले यहाँ नेक्स्टमा क्लिक गर्दै जानुहोला। त्यसपछि तपाई यो एक्टिभेसन या रजिस्टर या लगइन गर्ने पेजमा तपाई यहाँ आउनुहुन्छ। अब हामीले यो सिद्धार्थ ब्याङ्कको मोबाइल ब्याङ्किङलाई एक्टिभेट गर्नको लागि, रजिस्टर गर्नको लागि तपाईले यहाँ तल रहेको यो रजिस्टर एक्टिभेटमा तपाईले क्लिक गर्नुहोला। अब यहाँ मोबाइल ब्याङ्किङलाई एक्टिभेट गर्नको लागि तपाईले केही टर्म्स र कन्डिसनहरू यहाँ एक्सेप्ट गर्नुपर्ने हुन्छ। तपाईले यहाँ तल रहेको यो एक्सेप्टमा क्लिक गर्नुहोला। त्यसपछि तपाईलाई यहाँ यो भेरिफाई मोबाइल नम्बर भनेर चाहिँ एउटा पेज यहाँ ओपन हुन्छ। तपाईले यो मोबाइल ब्याङ्किङलाई एक्टिभेट गर्नको लागि तपाईको सिद्धार्थ ब्याङ्कमा जुन मोबाइल फोन रजिस्टर रहेको छ त्यही मोबाइल नम्बरबाट तपाईले मेसेज गर्नुपर्ने हुन्छ। सो त्यो सिम चाहिँ तपाईको यो मोबाइल फोनमा हुनुपर्छ। एक्टिभेट गर्नको लागि मोबाइल ब्याङ्किङलाई मोबाइल नम्बरलाई भेरिफाई गराउनको लागि यहाँ तल रहेको यो प्रोसिडमा क्लिक गर्नुहोला। प्रोसिडमा क्लिक गरिसकेपछि अब तपाई यो फर्स्ट स्टेपमा आउनुहुन्छ मोबाइल भेरिफिकेसन भन्ने पेजमा। अब तपाईले यहाँ आफ्नो मोबाइल नम्बर इन्टर गर्नुहोला जुन तपाईको सिद्धार्थ ब्याङ्कको ब्याङ्क खातामा रहेको छ रजिस्टर, त्यही मोबाइल नम्बर तपाईले अब यहाँ इन्टर गर्नुहोला। आफ्नो मोबाइल नम्बर यहाँ इन्टर गरिसकेपछि अब तपाईले यहाँ तल रहेको यो कन्टिन्यूमा क्लिक गर्नुहोला। त्यसपछि एउटा यस्तो पपअप ओपन हुन्छ। यहाँ भनेको छ कि अब तपाईले आफ्नो यो मोबाइल नम्बरलाई भेरिफाई गराउनको लागि एसएमएस गर्नुपर्ने हुन्छ, मेसेज गर्नुपर्ने हुन्छ र त्यसको लागि चाहिँ केही चार्ज लाग्न सक्छ। सो तपाईको सिममा ब्यालेन्स हुनुपर्छ। अब तपाईले आफ्नो मोबाइल फोनलाई भेरिफाई गराउनको लागि यहाँ तल रहेको यो ओकेमा क्लिक गर्नुहोला। ओकेमा क्लिक गरेपछि तपाईलाई मेसेज पठाउने पेजमा तपाईलाई रिडाइरेक्ट गर्छ। अब तपाईले त्यो मोबाइल नम्बरबाट यो मेसेजलाई तपाईले सेन्ड गर्नुहोला। मेसेजलाई सेन्ड गर्ने बित्तिकै तपाईले आफ्नो मोबाइल फोनको ब्याक बटन प्रेस गरेर ब्याक आउनुहोला। अब तपाईको मोबाइल फोनमा एउटा ओटिपी कोड सेन्ड गर्छ। त्यो ओटिपी कोड तपाईले अब यहाँ इन्टर गर्नुहोला। ओटिपी कोड इन्टर गरिसकेपछि अब तपाईले यहाँ तल रहेको यो कन्टिन्यूमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यो अकाउन्ट डिटेल भन्ने पेजमा आउनुहुन्छ। अब यहाँ तपाईले आफ्नो सिद्धार्थ ब्याङ्कमा रहेको आफ्नो खाता नम्बर तपाईले अब यहाँ इन्टर गर्नुहोला। तपाईलाई ब्याङ्कले तपाईको खाता नम्बर मेलमा त्यसैगरी मोबाइल नम्बरमा मेसेज गरिदिएको हुन्छ। सो त्यहाँबाट हेरेर तपाईले अब यहाँ आफ्नो खाता नम्बर टाइप गर्नुहोला। आफ्नो अकाउन्ट नम्बर यहाँ इन्टर गरिसकेपछि अब तपाईले यहाँ तल रहेको यो कन्टिन्यूमा क्लिक गर्नुहोला। अब यहाँ तपाईले आफ्नो मोबाइल ब्याङ्किङको लागि लगइन पासवर्ड तपाईले सेट गर्नुपर्ने हुन्छ। सो यहाँ आफ्नो लगइन पासवर्ड तपाईले सेट गर्नुहोला। लगइन पासवर्ड बनाउँदाखेरि तपाईको लगइन पासवर्ड 8 देखि 15 क्यारेक्टरको हुनुपर्छ। त्यसैगरी तपाईको पासवर्डमा एटलिस्ट एउटा क्यापिटल लेटर, स्मल लेटर, त्यसैगरी स्पेसल क्यारेक्टर जस्तै कि एट the rate, question mark जस्तो आइकनहरू, त्यसैगरी तपाईको पासवर्डमा एटलिस्ट एउटा नम्बर चाहिँ हुनैपर्छ। सो यो सबै क्राइटेरिया फलो गरेर आफ्नो लगइन पासवर्ड तपाईले अब यहाँ इन्टर गर्नुहोला। अनि फेरि तपाईले त्यो लगइन पासवर्डलाई रिटाइप गर्नुहोला तल यो कन्फर्म न्यू पासवर्डमा। यति गरिसकेपछि अब तपाईले यहाँ तल रहेको यो कन्टिन्यूमा क्लिक गर्नुहोला।
त्यसपछि यहाँ तपाईलाई ट्रान्जेक्सन पिन सेटअप गर्ने अप्सन तपाईलाई दिन्छ। अब तपाईले 4 डिजिट नम्बरको कुनै ट्रान्जेक्सन पिन तपाईले अब यहाँ सेटअप गर्नुहोला। यही पिन राखेर तपाईले पेमेन्टलाई कन्फर्म गर्नुपर्ने हुन्छ। सो तपाईलाई याद हुने र सजिलो तपाईले आफ्नो ट्रान्जेक्सन पिन यहाँ सेटअप गर्नुहोला 4 नम्बरको। र तल पनि तपाईले सेम ट्रान्जेक्सन पिन इन्टर गर्नुहोला कन्फर्म गर्नको लागि। यति गरिसकेपछि तपाईले यहाँ तल रहेको यो कन्टिन्यूमा क्लिक गर्नुहोला। त्यसपछि तपाईलाई यहाँ यो अकाउन्ट रजिस्टर सक्सेसफुली भनेर आउँछ, अर्थात् तपाईको मोबाइल ब्याङ्किङ सक्सेसफुली एक्टिभेट भइसकेको छ भनेर यसरी आउँछ। यो गो टु लगइन पेजमा तपाईले क्लिक गर्नुहोला। अब तपाईले यहाँ आफ्नो मोबाइल नम्बर त्यसै गरी लगइन पासवर्ड जुन अहिले तपाईले सेटअप गर्नुभयो त्यो लगइन पासवर्ड तपाईले इन्टर गरेर यहाँ लगइन गर्नुहोला। लगइन गरिसकेपछि अब तपाईलाई यहाँ एउटा सेक्युरिटी क्वेसन तपाईले सेटअप गर्नुपर्ने हुन्छ, ताकि तपाईले फ्युचरमा आफ्नो यो मोबाइल ब्याङ्किङको लगइन पासवर्ड या ट्रान्जेक्सन पिन तपाईले बिर्सनु भयो भने त्यो केसमा तपाईले सजिलैसँग सेटअप गर्न सक्नुहुन्छ। सो यहाँ तपाईले आफ्नो सेक्युरिटी क्वेसन चाहिँ सेटअप गर्नुहोला। सेटअप गर्नको लागि तपाईले यहाँ यो यसमा क्लिक गर्नुहोला। अब यहाँ तपाईले कुनै तीनवटा क्वेसनहरू चुज गरेर त्यसको एन्सर तपाईले फिल गर्नुहोला र यसको स्क्रिनसट या कतै लेखेर तपाईले यसलाई सुरक्षित राख्नुहोला। मैले यहाँ आफ्नो सेक्युरिटी क्वेसन त्यसै गरी त्यसको एन्सर इन्टर गरेँ। अब यहाँ तल रहेको यो प्रोसिडमा क्लिक गर्नुहोला। प्रोसिडमा क्लिक गरिसकेपछि अब तपाईलाई यहाँ लगइन सेटअपको लागि यहाँ तपाईलाई फिङ्गरप्रिन्टको अप्सन दिन्छ। यदि तपाईले आफ्नो फिङ्गरप्रिन्टबाट यो मोबाइल ब्याङ्किङमा लगइन गर्न चाहनुहुन्छ भने तपाईले यहाँ सेटअप नाउमा क्लिक गरेर आफ्नो फिङ्गरप्रिन्ट तपाईले सेटअप गर्न सक्नुहुन्छ लगइन गर्नको लागि। म अहिले चाहिँ गर्दिनँ, सो म यहाँ I will do it लेटरमा click गरेँ। त्यसै गरी तपाईलाई यहाँ यो ट्रान्जेक्सन सेटअपको लागि पनि यहाँ तपाईलाई फिङ्गरप्रिन्टको अप्सन दिन्छ। तपाईले आफ्नो फिङ्गरप्रिन्ट सेटअप गर्न सक्नुहुन्छ यो ट्रान्जेक्सन पिनको लागि। तपाईले जस्ट फिङ्गरप्रिन्ट दिनुभयो भने तपाईको ट्रान्जेक्सन चाहिँ कन्फर्म हुन्छ। तपाईले पिन चाहिँ इन्टर गरिराख्नु परेन। म चाहिँ अहिले गर्दिनँ, सो मैले यहाँ यो I will do it लेटरमा click गरेँ। त्यसपछि तपाई आफ्नो यो मोबाइल ब्याङ्किङको ड्यासबोर्डमा आउनुहुन्छ। अब यहाँबाट तपाईले आफ्नो भुक्तानीहरू गर्न सक्नुहुन्छ सजिलैसँग यो मोबाइल ब्याङ्किङबाट। सो यसरी तपाईले आफ्नो सिद्धार्थ ब्याङ्कको मोबाइल ब्याङ्किङलाई आफ्नो मोबाइल फोनमा एक्टिभेट गर्न सक्नुहुन्छ।